यो चाहिँ गाइस बुढी सुब्बिनी मन्दिर हो। यो बुढा सुब्बाको बहिनी बुढी सुब्बिनीको मन्दिर हो। यहाँनिर चाहिँ कुखुराको पोथी र कुखुराको अन्डाले पूजा गर्ने गरिन्छ गाइस। यो बुढा सुब्बाले ग्याटिस लुकाएर माटोको थुप्रो राखेकोले त्यही माटोको थुप्रोलाई पूजा गरिन्छ गाइस। यहाँनिर चाहिँ बुढा सुब्बामा चाहिँ भाले र सुँगुरले पूजा गरिन्छ। भाले सुँगुर काटेर साथै यहाँनिर रक्सी पनि चढाइन्छ बुढा सुब्बालाई। पोखरा पछाडिको सफा सिटी, सुन्दर सिटीमा धरान पर्ने गर्दछ गाइज। र त्यही धरानमा भएको बाटोघाटो, आसपासका घरहरू हुँदै तरारातिर झर्ने बाटोको भ्यू हेर्दै हुनुहुन्छ गाइज अहिले तपाईँहरू। यो हो माछा भौडी तिनकुनेको शनि मन्दिर र विश्वकर्मा मन्दिर छेउ हो र यो आइपुग्यो मन्दिर। देख्न सक्नुहुन्छ मन्दिरमा भिडभाड। जय विश्वकर्मा बाबा की जय, जय शनि मन्दिर रक्षा गर। Hi, good morning everybody. म हो सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज, आज म धरान बुढा सुब्बा मन्दिर आएको छु। तर आज एकादशी रहेछ गाइज, भाले लिएर आएको, भाले काट्न नमिल्दो रहेछ, त्यसैले दर्शन चाहिँ गरियो गाइज। अब आज भाले काट्न मिलेन। म अहिले धरानको बुढा सुब्बा मन्दिर आएको छु गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ बुढा सुब्बा र बुढी सुब्बिनी मन्दिरको सेरोफेरो आज। यो चाहिँ गाइज बुढी सुब्बिनी मन्दिर हो। यो बुढा सुब्बाको बहिनी बुढी सुब्बिनीको मन्दिर हो। यहाँनिर चाहिँ कुखुराको पोथी र कुखुराको अन्डाले पूजा गर्ने गरिन्छ गाइज। यहाँ चाहिँ यो चाहिँ बुढी सुब्बिनी मन्दिर हुन्, धरान पिण्डेश्वरीको बुढी सुब्बिनी मन्दिर देख्न सक्नुहुन्छ गाइज, बुढी सुब्बिनी मन्दिर। र यो चाहिँ बुढा सुब्बा मन्दिर हो। बुढा सुब्बाले कागलाई ग्याटिसले हान्दाखेरि बाँसको टुप्पो भाँचिएर पिन हुन्छ भनेको चाहिँ यो गाइस। यहाँनिर बाँसको टुप्पो हुँदैन र यो बाँसमा काग आएर बस्दैन। यो बुढा सुब्बाले ग्याटिसले कागलाई हान्दाखेरि बाँसको टुप्पामा लागेर बाँस भाँचिएकोले बाँसको टुप्पो हुँदैन र यहाँ काग आएर बस्दैन। र बुढा सुब्बाले ग्याटिस लुकाएर माटोले पुरेको र ध्यान गरेर बसेको हुनाले यो बुढा सुब्बाको मन्दिर बनाएर यहाँनिर बुढा सुब्बालाई दर्शन गर्ने गरिन्छ गाइज। यो हो बुढा सुब्बा मन्दिर र यो बुढा सुब्बा मन्दिरमा भित्र चाहिँ माटोको थुप्रो राखेर त्यही माटोको थुप्रोलाई चाहिँ दर्शन गर्ने गरिन्छ। किनकि यो बुढा सुब्बाले ग्याटिस लुकाएर माटोको थुप्रो राखेकोले त्यही माटोको थुप्रोलाई पूजा गरिन्छ गाइज। यहाँनिर चाहिँ बुढा सुब्बामा चाहिँ भाले र सुँगुरले पूजा गरिन्छ। भाले सुँगुर काटेर साथै यहाँनिर रक्सी पनि चढाइन्छ बुढा सुब्बालाई। देख्न सक्नुहुन्छ गाइज, आज एकादशी भएकोले खासै भिडभाड छैन, भालेहरू काट्न नपाउँदो रहेछ, हो त्यसैले भिडभाड छैन आज। यो चाहिँ लाइन हो, बुढा सुब्बा दर्शन गर्न आउनुहुने दर्शनार्थीको लाइन देख्न सक्नुहुन्छ गाइज। आज एकादशीले सुँगुर र भाले काटेको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो डोराहरू ध्वजाहरू बाँधिराखेको छ। यो ध्वजा र डोरा बाँध्नुको पनि भिन्दै रहस्य छ गाइस। यो डोरा र डोराहरू बाँध्नुको पनि भिन्दै रहस्य छ, तपाईँहरूलाई म बताउँदैछु गाइस।
यहाँनिर चाहिँ डोरा र ध्वजाहरू कुनै पनि प्रेमी प्रेमिका जोडीहरूले आएर यहाँनिर दर्शन गरेर ध्वजाहरू बाँधेर गयो भनेदेखि चाहिँ प्रेम जोडीहरूको प्रेम सफलता हुने विश्वास छ गाइज। प्रेम सफल हुन्छ भन्ने खालको विश्वास छ। त्यही भएर प्रेम र प्रेमिका जोडीहरू आएर यहाँनिर दर्शन गरेर अनि यो ध्वजाहरू बाँधेर जाने गर्नुहुन्छ। यो देखिराख्नु भएको छ जताततै ध्वजाहरू बाँधिराखेको, यो पनि एउटा आस्था भएर बानिएको हो गाइज, त्यत्तिकै बानिएको होइन। र यहाँनिर देख्न सक्नुहुन्छ बाँसको झ्याङ, यो पुरानो बाँसको झ्याङहरू हो। र यहाँनिर ध्वजाहरू बाँधिएको देख्न सक्नुहुन्छ बुढा सुब्बामा। गाइज तपाईँहरू को को आउनुभएको छ बुढा सुब्बा मन्दिर कमेन्टमा बताउनु होला। र को को आउनु भएको छैन त्यो पनि कमेन्टमा बताउनु होला गाइज। म तपाईँहरूलाई देखाउँदैछु बुढा सुब्बाको सेरोफेरो। श्री बुढा सुब्बा भगवानले हामी सबै परिवारको सधैँ रक्षा गरिरहन् भन्ने यहाँनिर एउटा लेखाइ लेखिएको रहेछ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बुढा सुब्बा मन्दिरमा चाहिँ धरानको पिण्डेश्वरी स्थित बुढा सुब्बा मन्दिर हो गाइज। धरानको पिण्डेश्वरी स्थितमा रहेको यो बुढा सुब्बा मन्दिर कस्तो लाग्दैछ त गाइज, तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। म आज यो भ्लग सेकेन्ड टाइम बनाउँदैछु गाइज। पहिला पनि मैले बुढा सुब्बा मन्दिरको भ्लग बनाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र आज यो सेकेन्ड टाइम फेरि भाले पूजा गर्न आएकोले गर्दा फेरि बनाएको हो गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ बुढा सुब्बा मन्दिर। घन्टीहरू प्रशस्तै मात्रामा झुन्ड्याइएको छ वरिपरि, तपाईँहरूले देख्न सक्नुहुन्छ यो बुढा सुब्बा मन्दिरमा घन्टीहरू झुन्ड्याएको। घन्टीहरू एकदमै धेरै मात्रामा घन्टीहरू झुन्ड्याइएको छ। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले घन्टीहरू झुन्ड्याएको बुढा सुब्बा मन्दिरको भ्यू हो गाइज। यो बुढा सुब्बा मन्दिर पछाडिपट्टिबाट देखिने भ्यू हो गाइज, तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ भाले लिएर आइएको थियो गाइज, यो भाले झोलामा छ, अब बोकेर घर फर्किँदै गरेको अवस्था छ। अब आज एकादशी भएकोले गर्दा पूजा चलेन, त्यसैले हामी अब भाले बोकेर घर फर्किँदैछौँ। यहाँ दुईवटा केटाहरू अगाडि लागिसकेका छन्, भाले बोकेर घर फर्किसकेका छन् गाइज। आज भाले पूजा नहुनाले गर्दा फर्किनु पर्ने अवस्था आयो। गाइज मेरो भ्लग कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला। आज बुढा सुब्बा बुढी सुब्बिनीको भ्यू तपाईँहरूलाई देखाइसकेको छु गाइज। आज एकादशी भएकोले भाले पूजा भएन, त्यसैले घर फर्किँदैछु गाइज। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। ओह्रालो लाग्यो गाइज। अहिले हामी विजयपुरबाट ओह्रालो झरिँदैछ, धरान 15 हुँदै हाम्रो घर तरारासम्म जाने बाटो देखाउँदैछु गाइज। यो देखिएको तल देखिएको धरान हो र हामी अहिले ओह्रालो झरिँदैछ, देख्न सक्नुहुन्छ। अहिले हामी 0 पोइन्ट ओरतिर पुग्नेछौँ। गाइज, हामी जिरो पोइन्टनिर आइपुगेको छ र हामी धरान 15 बाँसगरा हुँदै हामी जानेछौँ तरहरा। यो हो धरानको भ्यू, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले धरानको 15 नम्बर बाटो यता उँधो तरहरातिर झर्ने बाटोहरू। धरानमा अहिले वान वे बाटो बनाएकोले धेरै भिडभाड छैन गाइज, देख्न सक्नुहुन्छ ट्राफिक पातलो छ। गाइज, देख्न सक्नुहुन्छ झरिँदै गरेको अवस्था। र यहाँ आन्दोलन हो कि के हो यो देख्न सक्नुहुन्छ गाइज। र गाइज, हामी अहिले तल माछा भौडीनेरी आइपुग्न लागेको अवस्था छ गाइज, देख्न सक्नुहुन्छ। धरानको सफा सुन्दर दृश्य, धरानको सफा बाटो र बाटो आसपासका घरहरूको भ्यू एकदमै राम्रो भ्यू देख्न सकिन्छ धरानमा। भित्रभित्र छिरेर हेर्ने हो भने धेरै सुन्दर सुन्दर बाटोहरू र सुन्दर सुन्दर बाटोहरूमा भएका सुन्दर सुन्दर घरहरू देख्न सकिन्छ गाइज। अहिले म झर्दैछु हाम्रो घरतिर जाने बाटो हुँदै तरहरातिर। पोखरा पछाडिको सफा सिटी, सुन्दर सिटीमा धरान पर्ने गर्दछ गाइज। र त्यही धरानमा भएको बाटोघाटो आसपासका घरहरू हुँदै तरहरातिर झर्ने बाटोको भ्यू हेर्दै हुनुहुन्छ गाइज अहिले तपाईँहरू। यो हो माछा भौडी। गाइज, तपाईँहरूलाई कस्तो लाग्दैछ त मेरो भ्लग? प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले म धरानको तिन कुनेमा छु गाइज। र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ धरान टु तरहरा जाने बाटोको भ्यू। गाइज, कस्तो लाग्दैछ तपाईँहरूलाई? म स्कुटीमा जाँदैछु गाइज। यो चाहिँ तिन कुनेको शनि मन्दिर र विश्वकर्मा मन्दिर छेउ हो र यो आइपुग्यो मन्दिर, देख्न सक्नुहुन्छ मन्दिरमा भिडभाड। जय विश्वकर्मा बाबा की जय, जय शनि मन्दिर रक्षा गर। गाइज, देख्न सक्नुहुन्छ मन्दिरमा भिडभाड छ आज। र गाइज, आजको भ्लगलाई म लामो नबनाइकन छुट्याउँदै जानेछु गाइज। र मेरो घर पनि आइपुग्न लाग्यो, गाउँ आइपुग्न लाग्यो। त्यसैले आजको भ्लगलाई छोटो बनाएर यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि भोलि पर्सि तपाईँहरूलाई नयाँ ठाउँको नयाँ भ्लग लिएर आउने नै छु गाइज। त्यतिन्जेलको लागि तपाईँहरूबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला भन्दै बाई बाई गर्न चाहे गाइज। बाई बाई, नमस्ते, बाई बाई।